करिब 1.5 दशक अघि पश्चिम नेपालको शैक्षिक, आर्थिक, स्वास्थ्यसँगै रोजगारीको गन्तव्य थियो बाँके। मोफसलको पत्रकारिता पनि बाँकेले आफ्नो उपस्थिति कहिल्यै कमजोर बनाएन। त्यस बेला पनि बाँके पश्चिम नेपालको राजधानी थियो। केन्द्रबाट प्रकाशन हुने पत्र पत्रिका लगायतका सञ्चार माध्यमले आफ्नै प्रभुत्व स्थापित गरेका थिए। स्थानीय सञ्चार माध्यम सीमित स्रोत साधनसँग पैठेजोरी खोज्दै आफ्नो यात्रालाई निरन्तर दिँदै थिए। ती सञ्चार माध्यमलाई चुनौती अनेक थिए, तर उनीहरूले निराशालाई कहिल्यै पूर्णविराम बदलेनन्। बरु चुनौतीलाई शिक्षाको रूपमा लिए, जसले बाँकेको पत्रकारितालाई थप उचाइ र गुणस्तरीयमा इट्टा थपिए। हामी त्यस प्रयासलाई सम्मान र शिक्षाका रूपमा ग्रहण गर्दछौँ। हो, हाम्रो यही चुनौती र स्रोत साधनका बीच मिसन टुडे राष्ट्रिय दैनिकको आजकै दिन जन्म भएको थियो। जनताको कुरा राज्य सत्तासँग र राज्य सत्ताको कुरा जनतासँग पुर्याउने भर्याङको भूमिकामा मिसन टुडेले आफ्नो यात्रा शुभारम्भ गर्यो। त्यही कठिनपूर्ण यात्रा पार गर्दै पहुँच, प्रभाव र दबावमा नपरेर हामीले आफ्नो यात्राको आजदेखि 15औं वर्ष पार गरी 16औं वर्षमा प्रवेश गरेका छौँ। 16औं वर्षमा प्रवेश गरेसँगै हामीले मोफसलको पत्रकारितामा एउटा इट्टा थप्दै राष्ट्रिय स्तरको क वर्गमा पर्न सफल भएका छौँ। सानो साइज र सादा पेपरमा छापिने पत्रिका अहिले कोहलपुर र काठमाडौँबाट एकैसाथ ब्रोडसिट साइजमा 8 पृष्ठ रङ्गीन प्रकाशित भएर देशभर फिजिएको छ। सूचना तपाईसँगको साझेदारी हाम्रो मूल मन्त्र हो। सञ्चार माध्यमको बदलिदो समय विभिन्न चुनौती सामना गर्दै व्यावसायिक र मर्यादित पत्रकारिताप्रति पाठकले गर्नुभएको विश्वास र माया नै हाम्रो सम्पत्ति हो। यही सम्पत्ति हामी सधैँ कायम राख्ने प्रण गर्दछौँ। हामीलाई हाम्रो यात्रामा सदैव सहयोग गर्नुहुने विज्ञापनदाता, पाठक वर्ग तथा हाम्रो लक्ष्यलाई कहीँ कतै डगमगाउन नदिने हाम्रा सहयात्री पत्रकार, कर्मचारी, बजार व्यवस्थापक, विभिन्न सहर र गाउँका पत्रिका डिलरका साथै एका बिहानै तपाई सामु हाम्रो पत्रिका पुर्याउने पुलको काम गर्ने साइकल बोय सधैँ सबै धन्यवादको पात्र हुनुहुन्छ। हामी सबैलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ। 15 वर्षसम्म जसरी तपाईँको साथ र सहयोग रह्यो, आगामी दिनमा पनि निरन्तर सल्लाह, सुझाव तथा साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। विनोद पौडेल, प्रकाशक तथा प्रधान सम्पादक, मिसन टुडे राष्ट्रिय दैनिक।